यसरी खानाको तयारी सहित दाइहरू हुनुहुन्छ। साँझ हामी पनि आयौँ र कोही भोको बस्नु नपरोस्, कोही पनि भोको नरहौँ भनेर नै हामी सडकमा हुन्थ्यौँ, सडकमै छौँ, सडकको मान्छे हौँ। सबैजना खाना खाँदै हुनुहुन्छ लाइन लागेर आफ्नै तरिकाले। यता यहाँका साथीहरू हुनुहुन्छ, विष्णु सर, हाम्रो संयोजक गौरव पनि यहीँ हुनुहुन्छ। गौरव सर नमस्ते। आज ढिला भयो है खाना, तैपनि चिसो छ, सबैलाई ठिक्क टाइम पनि भएको थियो।
आनन्द छ।
सबैजना युवाहरू लागिरहेछौँ हामी। सबै युवाहरू यसरी सडकमा भोका र बेसहारा व्यक्तिहरूको लागि युवाहरू आइरहनु भएको छ। उर्मी दिदीले पनि हामीलाई कमेन्ट गर्नुभयो, सेवा नै नारायण सेवा हो, जय होस् भन्नुभएको छ। दिदीले हामीलाई सुरुदेखि नै हौसला दिनुहुन्थ्यो। सुरु सुरुमा व्यवहारिक सेवाहरू व्यवस्थापन गर्दाखेरि पनि दिदीले एकदम हौसला, सपोर्ट, सहयोग गर्नुहुन्थ्यो। धेरै धेरै धन्यवाद उर्मी दिदी। लक्ष्मण श्रेष्ठले पनि हामीलाई हेरिरहनु भएको छ, thank you, धन्यवाद तपाईँलाई लक्ष्मण सर।
ग्यास बोलेर हिँड्छ कि।
खाइरहनु भएको छ खाना चितवन नारायणी किनारमा। अरूलाई बचाउँदा आफू पनि बचिन्छ भनेर भन्नुभएको छ नेपाल दिदीले, धन्यवाद तपाईँलाई। दाइ खाना खाइरहनु भएको छ, चन्द्र मिस पनि हुनुहुन्छ त्यहाँ। यता संयोजक गौरव सर हुनुहुन्छ।
हजुर हजुर, नयाँ नारायणी किनार।
नमस्ते सबैलाई, म चितवनमै छु, नारायणी किनारमा छौँ। यतिखेर पनि अब साँझको खाना खाने बेला भएको छ। किनारा छ र उहाँहरू आफै बाँच्न सक्नुहुन्न र उहाँहरूलाई हामीले भोकै नराखौँ, तर केही न केही गर्नुहुन्छ। उहाँहरू सडकमै काम गर्नुहुन्छ, के गर्नुहुन्छ, कति त्यस्तै हुनुहुन्छ। उहाँहरूलाई खानासहितको सिपमूलक तालिमहरू पनि हामीले दिन सक्छौँ, उहाँहरूलाई आत्मनिर्भर बनाउन सक्छौँ। तर खाना त हामीले साँझ यसो साँझ बिहान हामीले उहाँहरूलाई भोकै चाहिँ नराखौँ है भनेर चाहिँ सबैलाई एउटा इन्करेज पनि हुन्छ। सबैले यस्ता व्यवहारिक सडकमा बस्नेहरूलाई पनि त हामीले माया गर्नुपर्छ भन्ने सबैलाई हामीले चाहिँ एउटा ऊ पनि हो, इन्करेज पनि हो। खाना खाइरहनु भएको छ धेरैजना।
हाम्रो बिनय जंग बस्नेत सर अध्यक्ष यहीँ हुनुहुन्छ। हामी यहीँ नारायणी किनारमा छौँ, सडकमै छौँ हामी।
नमस्ते, हामी पनि यहीँ छौँ। म पनि लाइभ गर्दैछु भिडियो।
ए।
विष्णु सर पनि यहीँ हुनुहुन्छ। लक्ष्मण सर श्रेष्ठ, लक्ष्मण श्रेष्ठले हेरिरहनु भएको छ। सबैलाई हौसला दिउँ, सकिँदा कसैको हौसला खुट्टा तान्ने काम पनि नगरौँ मित्रहरू भन्नुभएको छ। सबै मिलेर गर्नुपर्छ, सबै मिलेर, सबै मिलेर, सबै मिलेर हामीले सामाजिक काम सबै एकै ठाउँ भनेर अगाडि बढ्नुपर्छ। यही नै हाम्रो सोच हो पहिलादेखि नै। सबै मिलौँ, सबैलाई समेटेर सबै मिलेर सामाजिक सडकमा समाजसेवा गर्नेहरू, सामाजिक मन भएकाहरू सबै मिलेरै अगाडि बढ्नुपर्छ। सबैजना मिलेर सडकमा भएका बेवारिसे बेसहाराहरूलाई हामीले माया साँच्चीकै गर्नुपर्छ भन्ने कुरा हो। नमस्ते सबैलाई। अहिले लाइभबाट म पनि बिदा भएँ। सबैले बेवारिसेलाई माया गरौँ। सडकमा भएका व्यक्तिहरूलाई हामीले एकदम आत्मनिर्भर पनि बनाउन सक्छौँ। सडकमा धेरै दुर्व्यसनी व्यक्तिहरू पनि हुन्छन्, उहाँहरूलाई पनि उपचारको लागि हामीले कतै राख्न सक्छौँ, कतै लैजान सक्छौँ र उनीहरूलाई आत्मनिर्भर बनाउन सक्छौँ। तर खाना चाहिँ नि अब भोकै चाहिँ नि नराखौँ, जे सकिन्छ, जति सकिन्छ, जतिलाई सकिन्छ खाना चाहिँ नि हामीले सबैलाई दिनुपर्छ। मिलेर सडकमै बस्ने भनौँ न समस्याको समाधान यो भोको व्यक्तिहरू र बेवारिसे बेसहाराहरूको समस्याको समाधान हामीले गर्नुपर्छ भन्ने कुरा हो। र सामाजिक काम सबै एकै ठाउँ भनेर हामी अगाडि बढेका छौँ। सबैले बेवारिसेहरूलाई माया गरिदिनु होला।
खाना कता खाना खोइ? विश्व खाना मागिरहेछ के तपाईँहरू थप्ने भातहरू किन नसोध्या? सुन्नु न, सुन्नु भएन भनेको खाना हालिदिनु रे।